आज ढोकाको चुक्कुल लगाएर बस्नुहोस्, हाँसोको वर्षा हुन लाग्दैछ। बुढाबुढीको चटकदेखि चुनाव हारेपछि जिममा कमब्याक खोज्दै गरेका धमलासम्म अनि रुमालले घोटेको बहिनीको कमेन्टमा त पुरै छोडिदिनुहोस्। आजको कमेन्ट एकदम खतरनाक छन्, ढिलो नगरी सुरु गरौँ है त।
चलिए शुरू करते हैं।
चुनावको पीडा निकाल्दै काजु दाजु, पहिला भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढ्ने है त।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग की वजह से।
भोट बढ्दैन दाजु यसरी।
अरे क्या करूं मैं इसका?
कोदालो खन्न जानुस्, दसैँपछि मेरो गाउँमा धान चुट्न आउनुस्।
क्या बोलूं मैं इस पे?
भोट दिन्छु भनेर जसले ढाँटे तिनीहरूको व्यवस्था गर्ने रे अब।
हाँ भाई, कैसी लगी?
स्थानीय चुनावको तयारी गर्दै धमला सर।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा।
चुनावको रिस निकाल्दै हुनुहुन्छ धमला सर। दाइले यो गर्नुभन्दा बाँदर धपाउने पो फिट देख्नुहुन्छ होला। यो बुढेसकालको हड्डी भाँचियो भने फेरि जोडिन गाह्रो हुन्छ है हजुरबुवा, अलि विचार गर्नुहोस् है। इलेक्सन पछिको साइड इफेक्ट्स।
छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
लोयल केटाहरू यता सम्पर्क गर्नु है।
ब्लाइन्ड डेटमा कस्तो केटाको एक्सपेक्टेसन छ ल कविताको लागि?
मलाई चाहिँ एकदम लोयल, जेन्टलम्यान अनि सपोर्टिभ।
त्यति भए पुग्छ?
अनि लुक्स पनि म्याटर गर्छ।
क्या बोलूं मैं इस पे?
त्यति हो। यसपालि पाइन्छ कि पाइँदैन?
होप चाहिँ छ पाइन्छ भनेर, तर हेरौँ, let's see.
चलो भाइ।
भैँसी दुध दुहुने बेला भएको रहेछ। बिहान बेलुका कति लिटर दुध बेच्न सकिएला? एउटा दुधको डेरी मजाले चल्छ, कोही बेरोजगार छौ भने आँट।
पैसा ही पैसा हो गया।
दुधले भुइँ छुन थोरै बाँकी रहेछ।
का कारण नरेन्द्र मोदी।
मलाई चाहिँ एकदम लोयल, जेन्टलम्यान अनि सपोर्टिभ।
सिक्स ट्यान जस्तोलाई लोयल रे।
Are you comedy?
Shibu Pandey ठिक छ तिमीलाई नानी।
मैले पिआर वाला खोजेको।
मलाई चाहिँ एकदम लोयल, जेन्टलम्यान अनि
दुधालु भैँसी स्याहार्न जान्ने पनि भनौँ न।
बिल्कुल बिल्कुल।
पहिला भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढ्ने है त।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है? भाई
क्या बात है सर।
सुकून का नाम सुना है? हाय हाय।
त्यसरी रुमालले हल्लाउनु भन्दा त म नि हल्लाइदिन्थेँ हातले।
क्या सोच है रे तेरी।
तलतिर हालेर गर न।
अन्न खाने मान्छे होस् त।
दुध घोटेर खुवा बनाउँदैछ। फुत्त बाहिर आउँछ कि भनेर कुरेको मैले त। खै त सुगम, कस्तो रहेछ अत्तरको बास्ना? त्यो रुमालको प्राइस भनिदिनु पर्यो। I need it.
ए रहा नहीं जाता।
के साह्रो भाग्यमानी रुमाल रहेछ। त्यसरी नघिसार्नु, घाउ पर्ला।
के भयो त? तिमी चुप लागेको बस है भाइ।
यो बुढाबुढीको चर्तीकला देखेर कसलाई रिस उठ्दैन होला र?
नबसे यो नाना लगा। किनिदिन के गर्छु? भन्दे दा, भन्दे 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 भन्दे। किनिदिन के गर्छु? किनिदिन किन भन्दे जा जा भन्दे भन्दे जा जा भन्दे।
चलो भाइ।
भाइ यति सानो बच्चालाई किन बिहे गरेको? उसकै मम्मी भएको ठाउँमा लगिदेऊ। एउटा भोटो सिलाएर दिने मन थियो, मोबाइलबाट हात छिर्दैन र मात्रै हो। मम्मीको बुबु खाँदा खाँदै पहिला हिँडेको हो।
थाहा छैन के फेरि हो भन्छ यार।
यो बहिनीको दिमाग विकसित भएको छैन रहेछ।
किनिदिन के गर्छिस्?
किनिदिनु किन भन्दि जा जा भन्दि भन्दि जा।
बेलुका गर्ने बेला पनि बाबालाई भन्छु भन्दै रुन्छ कि नै?
इतने तेजस्वी लोग हैं हमारे पास।
हग्नेलाई भन्दा देख्नेलाई लाज।
ल ल किनिदिन्छु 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 बाबा किनिदिन्छु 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 नानी किनिदिन्छु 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 नानी किनिदिन्छु क्या नानी नानी किनिदिन्छु किनिदिन्छु बाबा किनिदिन्छु ए नानी कान झरिसक्यो किनिदिन्छु क्या।
आँसु त नाकबाट पो आउँदो रहेछ।
अरे बड़े खतरनाक लोग हैं।
ललिपप किनेर फकाउनु पर्यो, लुगा किनेर होइन। मोबाइलदेखि हान्न मिल्ने भए भित्ता टाँसिने गरी हान्थे, के गर्नु मिल्दैन।
ये समस्या है रे।
मजाक नहीं कीजिए, सीरियसली में बोलिए, मजाक नहीं करते हैं, हमारा भी जिंदगी नरक बना है।
यो बुढाबुढीको सुई लाउने भिडियोमा आएको कमेन्ट्सहरू एकैछिनमा पढ्नेछौँ, त्योभन्दा पहिला यो अर्को भिडियोको कमेन्ट्स पढौँ है त। यस्तो हुन्छ।
राम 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 राम।
अ आ इ ई हुन्छ बिहे गरेको राति।
सही बात तो ये।
बिहे गरेको राति दुख्छ रे त छाती।
मुझे अपने घर जाना है।
भनेर कहाँ हुन्छ त, थाहा पाउनको लागि त मसँग भेट गर्नुपर्छ है।
You very चलाक ब्रो।
अलि गाह्रो हुन्छ पहिलोचोटि, 8-10 चोटि घोप घोप हुन्छ, अरू के हुने हो र? सुत्न पाउनु नानी, बुढाले कम माया गर्छ, कहिले निमर्छ कहिले घोच्छ।
थपक्क उठाउँछ, फनन्न घुमाएर ड्याममा पसार्छ र माथि उत्तानो पारेर पसारेर माथि चढेर अनि
टपाटप टपाटप टपाटप।
होइन।
जाँदिन, अस्ति पनि सुई लगाइदिएको शीतलले, आज पनि लगाइदिन्छु।
आज लगाइदिँदैन नि त बाबा, आज लगाइदिँदैन।
जाँदिन।
अस्ति पो लगाइदिएको त आज लगाइदिँदैन नि त।
आज पनि लगाइदिन्छ, अस्ति पनि लगाइदिएको तिनवटा।
मारो मुझे, मारो मारो मुझे मारो।
अनि आज लगाइदिँदैन त मेरो बाबाले, म त्यसको पाइया गर्छु, त्यसले त म गला फुत्ने गरी पाइहाल्छु सिस्टरलाई। छिटो छिटो त छिटो त छिटो त बोक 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 छिटो छिटो।
चिरपट ल्याउन थुत्तुन भत्किने गरिदिन्छु।
प्लीज ये अच्छा।
बुढाको सुईले चाहिँ दुखेन नानी? केही लेखेर जाउँ भने विवाद हुन्छ, म हाँसेर मात्र गएँ है।
मलाई रुवाएर त हाँस्छस्।
कति आनन्दको जिन्दगी, दिमाग पनि छैन टेन्सन पनि छैन।
मेरो दिमाग पनि छैन, मसँग टेन्सन पनि छैन।
बोक छिटो बोक दम छिटो बोक दम, नरौनु त बाबा, आज चित्तले तुलाइदियो भने म त्यसको दारा भात दिन्छु। लगाइदिँदैन क्या आज, लगाइदिँदैन आज, जाउँ न छिटो छिटो, ढिलो भइसक्यो क्या नानी।
ललिपप खाने उमेरमा बच्चा पाउन थालेपछि यस्तै हो। म त के गरौँ, मोबाइल फुटाउँ भने किस्ता सकिएको छैन। पिति पिति गरौँ, छिटो जाऊ तुइ लाउन। After delivery. बिहे गर्ने भए सम्पर्क गर्नु है।
कोही छ मसँग बिहे गर्नलाई तयार छ भने मसँग सम्पर्क गर्नु। त्यस्तो बुढी नभएको, दुःख पाएको, छोराछोरी भएको, त्यसको छोराछोरीलाई पनि म आफ्नै छोराछोरी जस्तै मान्छु।
मेरो बुढा छ सिस, एकदम दुःख पाएको छ।
तकलीफ हो रही भगवान।
मेरो बुढासँग आऊ है दिदी, छोराछोरी मलाई पनि पाल, साह्रै गाह्रो भयो काम गर्न।
अरे साला।
घर मेरो बुढीलाई सोधेर भन्छु है।
केटीले भनेपछि नाइ भन्ने नसक्ने, फेरि यस्तो छु म के भन्नु।
1-2 घन्टाको लागि बिहे गर्ने भए म तयार छु।
अबे साले।
कोही छ मसँग बिहे गर्नलाई तयार?
तुरी कत्रो चाहिन्छ?
वाह दिदी, वाह दिदी।
मेरो बुढालाई सोधेर खबर गर्छु है त। उहाँ तयार भएर आउँदै हुनुहुन्छ। म छु तर हजुरलाई चाहिने चिज छैन, के गर्ने हो र? अघिल्लो भिडियोको एन्सर थियो छुट्टी। अब आजको क्वेसन, भित्र छिराएपछि मात्र काम सुरु हुने, बाहिर निकालेपछि फेरि बन्द हुने के हो? एन्सर कमेन्टमा लेख्नुहोस्। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।